र जापान पनि एज अ फेभरेबल जब पाएर अब सबैजना नेपालीको यति बेला त हबै भइसक्यो जापान पनि, होइन। तर पनि म एउटा कुरा चाहिँ फेरि यसमा के जोड्न चाहेँ भने जापान जाने, अहिले जापान जाने चलन भन्ने बित्तिकै तपाईँलाई कस्तो भइदियो भन्दाखेरि भाषामा पढ्न जाने, होइन, जापानिज भाषै पढ्न जाने, हामी चाहिँ त्यहाँनिर गएर जापानिज भाषा पढ्न जान्छौँ, होइन। अलिकति थोरै यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, विद्यार्थीले बुझ्नुपर्छ, यहाँ पनि भाषा पढ्छौँ, त्यहाँ गएर पनि भाषै पढ्ने। तर त्यो कुरालाई चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँहरू यदि भोलिका दिनमा त्यहाँ गएर काम गर्दै गर्दाखेरि त्यहाँ अब सेटलमेन्टको कुरा एउटा प्रक्रिया रुल्स होला, होइन। हामी सर्ट कोर्स चुज गर्छौँ, सर्ट कोर्स पढ्न जान्छौँ, त्यसपछि हामी वर्किङमा चेन्ज गर्ने, कमाउने, आफ्नो घरलाई सम्पन्नता बनाउने भन्ने कुरा छ। यसलाई चाहिँ अलिकति थोरै तपाईँहरूले हेर्नुहोस्, इङ्ग्लिस युनिभर्सिटिजहरू छन् जसले चाहिँ डाइरेक्टली ब्याचलर्स तपाईँहरूलाई प्रमोट गर्छन्, उनीहरूले डाइरेक्ट ब्याचलर्स डिग्री चाहिँ तपाईँहरूलाई दिन्छन् उनीहरूले। हामी नेपालबाट डाइरेक्टली भाषा त पढ्नुहोस्, तर कम्तीमा इङ्ग्लिसमा पढाइ हुने युनिभर्सिटी जानु भने त्यो डिग्री चाहिँ भोलि काम लाग्छ। जस्तै तपाईँले गएर त्यहाँ 2 वर्ष पढेर त्यस पछाडि अरू डिप्लोमा कोर्सहरू अथवा युनिभर्सिटी जोइन गर्नुभन्दा सुरुमै तपाईँले गएर ब्याचलर्स पढ्नुभयो भने होला अलिकति थोरै गाह्रो होला तपाईँलाई सर्भाइभ हुनलाई, होइन। काम पाउने सिचुएसन एउटै हो, होइन। 2 वर्ष पछाडि भोलि मैले फेरि अर्को कोर्स पढ्नु, वर्किङ पढ्नुभन्दा कम्तीमा 4 वर्ष ब्याचलर्स डिग्री चाहिँ लिनुहोस्, किनभने डिग्री म्याटर्स। मैले यति कुरा जोडेँ।